फाइनल्ली मेरो रातो पासपोर्ट आएको छ। रातो भने नेपाल रातो है, फेरि यो विदेशको चाहिँ होइन। फेरि नेपाली पनि अहिले रातो ई पासपोर्ट रातो नै हुन्छ। कतिले बनाइसक्नु भयो होला, कतिले बनाउनु भएको छैन होला। मैले यो देश विदेश घुम्ने क्रममा चाहिँ यो मेरो पासपोर्ट सकिएर बनाएको। कतारमा मैले यो बारेमा जानकारी पनि गराएको थिएँ। यहाँको राजदूतसँग अस्ति नै भेटघाट पनि भएको थियो र केही सुधार गरौँ भन्ने कुरामा चाहिँ आज विशेष गरी यो रातो पासपोर्टलाई तपाईँले बनाउनको लागि 185 रियल लाग्छ पैसा। अनि 20देखि 40 दिनभित्र आउँदो रहेछ। कसैको चाहिँ 20 दिन 25 दिनभित्र पनि आउँदो रहेछ। म्याक्सिमम् धेरै भयो भने चाहिँ 40 दिन, 42, 44 दिन, योभन्दा धेरै चाहिँ नजाने रहेछ। त्यो पनि बुझ्यो। सुधारको बारेमा पनि हामीले बुझ्यो। कर्मचारीहरू कम भएको नाताले अलिकति त्योले पनि अलिकति समस्या पर्या भन्नुभएको थियो। र फेरि आज राजदूत चाहिँ नेपाल जानुभएको रहेछ, भेटघाट हुन सकेन। हाम्रो अर्को उहाँको सचिवसँग पनि मैले भेटघाट गरेको थिएँ। त्यो क्रममा चाहिँ त्यति धेरै आज लामो कुरा हुन पाएन। मैले सबै कुरा अस्ति गरिसकेको थिएँ र तपाईँको सल्लाह सुझावहरू चाहिँ मैले राखेको छु। फोनबाट पनि राख्न सकिन्छ होइन। र फेरि सामाजिक सञ्जालको माध्यम भनेको अझै राम्रो। एकचोटि फेरि पासपोर्ट हेरौँ है, पासपोर्ट हेरौँ। 10-12 वर्ष भइसक्यो मैले विदेशको पासपोर्ट पनि लिएको छैन। फेरि कतिपयलाई चाहिँ देशभक्तिको कुरा गर्छन् होइन। हामीलाई चाहिँ त्यो विदेशको पासपोर्ट लिनु छैन, मलाई बनाउनु पनि छैन। अब त पहिला त त्यस्तै त्यस्तै खासै त्यतिर ध्यान थिएन, कहिलेकाहीँ बनाउन पनि सकिन्थ्यो। मैले त्यो कुरा गरिनँ, त्यो यादै भएन त्यतातिर होइन। कहिलेकाहीँ बनाऊ भनेर पनि लागिएको कुनै दिन त्यत्तिकै होइन, तर त्यति जोड दरखार लागिएन। तर पछिल्लो समय चाहिँ यो बनाउने भन्ने अहिले त झन् विदेशको पासपोर्ट भन्ने चाहिँ घिनै लाग्न थालिसक्यो होइन। त्यो लाने कुरा चाहिँ भएन। एउटा हामी जतिको मान्छेले यत्रो चाहिँ दुनियाँलाई सोझाउँदै हिँड्ने मान्छेले आफूले बनाउने कुरा त भएन। त्यो हुनाले बनाएको पनि छैन। यो कतारको बारेमा त्यो रहेछ। अनि तपाईँहरूले चाहिँ जानुभयो भने सहज रूपमै बन्छ। अनि फोनको रूपमा अस्ति नै हामीले भन्यौँ वाट्सएप युज गर्ने भन्नुभएको थियो के अरे, उहाँहरूको काम के छ कसो छ, जस राम्रै छ, सजिलै छ भनौँ न, त्यति गाह्रो चाहिँ छैन। अनि डेटको लागि समस्या रहेछ। त्यो डेटको लागि मैले अस्ति भने डेट सीमित मान्छेको खुल्छ। त्यो सीमित खुल्या बेलामा चाहिँ तपाईँहरूले अपोइन्टमेन्ट लिन सक्नुभयो भने भइहाल्छ, लिन सक्नु भएन भने त्यो हुन्छ, अलिकति कुर्नुपर्ने हुन्छ है त। ल, अरू केही जानकारी छ अथवा चाहिँ अरू केही तपाईँलाई बुझ्नुपर्ने छ र योभन्दा बढी केही जानकारी छ भने पनि भन्नुहोला। र अरू हेर्ने मान्छेहरूले पनि यहाँ भन्नुहुन्छ, मलाई थाहा हुँदैन सबै कुरा, मलाई थाहा भएको कुरा चाहिँ यति नै हो। अरू केही छ भने भन्नुहोला। Thank you.